साल थियो 1996। बियर ग्रिल्स 16,000 फिट धरतीदेखि माथि थिए। एरोप्लेनको दरवाजामा रेड लाइट बलिरहेको थियो। त्यतिखेर अचानक दरवाजाको लाइट ग्रिन बल्छ र एउटा मानिसले प्लेनको दरवाजा खोल्छ र ठुलो ठुलो आवाजमा "गो गो" भन्न थाल्छ र बियर्सको सबै साथी एक एक गर्दै जम्प गर्छन्। बियर्स अलिअलि स्ट्रेसमा थिए, उनको खुट्टामा चोट लागेको थियो। त्यही पनि उनी तल हेर्छन् र लामो सास तान्छन् अनि उनी पनि प्यारासुटसँग तल झर्छन्। 1996मा बियर ग्रिल्स आफ्नो साथीहरूसँग अफ्रिकामा छुट्टी मनाउँदै थिए र उनी जिम्बाब्वेमा स्काई डाइभिङको लागि आएको थिए। सबै प्लानको मुताबिक भइरहेको थियो, तर त्यतिखेर बियरसँग एउटा ट्रेजेडी भयो। प्लेनबाट जम्प गर्ने बित्तिकै बियर 200 पर आवरको स्पिडमा झरिरहेको थिए। 15,000 फिट, 10,000 फिट, 5,000 फिट र बियर केही सेकेन्डमा पृथ्वीको 3,000 फिट माथि आइपुगिसकेको थिए। उनीले फाइनल्ली आफ्नो प्यारासुट ओपन गर्छन्, तर प्यारासुट खोलेपछि पनि बियर्सको स्पिड कम भएको थिएन। बियरले मनमनै सोचे कि तल झर्दै गरेको स्पिड किन कम भइरहेको छैन, यो त अजिब भो। जब उनी माथि प्यारासुटमा हेर्छन्, प्यारासुट राम्रोसँगले ओपनै भएको रहेनछ र प्यारासुटको रस्सी पनि बटारिएको रहेछ। त्यसपछि बियर धेरै नै आत्तिन्छन् र उनी एकदमै स्पिडमा तल गिर्दै थिए। बियर प्यारासुटलाई सिधा बनाउन खोज्छन् तर सक्दैनन्। बियरले तलको घर माटो सबै देखिरहेको थिए। उनी केही सेकेन्डमा तल गिर्दै थिए। उनी धेरै नै तल आइसकेको थिए। त्यतिखेर उनीले रिजर्भ प्यारासुट खोल्न खोज्छन्, तर त्यतिखेर रिजर्भ प्यारासुट खोल्न धेरै नै ढिला भइसकेको थियो। बियर 16,000 फिटको उचाइबाट डाइरेक्ट जमिनमा बजारिन्छन्। यदि तपाईँ बियर अथवा यस्तै स्टोरी सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला र मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला।